श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। ॐ नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। धर्म रक्षा युट्युब च्यानल हेरिरहनुहुने समस्त भक्तजनहरूमा सर्वप्रथम म आचार्य पण्डित रामहरि अधिकारी काश्यपको तर्फबाट जय श्री कृष्ण, जय श्री राधे, जय श्रीमन्नारायण। आदरणीय भक्तजनहरू, हजुरहरू समक्ष आज म शिवरात्रिको महिमाको बारेमा केही चर्चा गर्नको खातिर उपस्थित भएको छु। शिवरात्रि हामी हिन्दू धर्मावलम्बीहरूको एक प्रमुख चाड हो। सृष्टिको प्रारम्भमा यसै दिनदेखि अथवा यसै दिनको मध्यरात्रि नै भगवान शङ्कर देवाधिदेव महादेव भोले बाबा ब्रह्माबाट रुद्र रूपी शिवको रूपमा अवतरण भएको, शिव र पार्वतीको विवाह भएको दिन भनेर पनि हामी यस दिनलाई बुझ्दछौँ। प्रलयको बेलामा यसै दिन प्रदोषको समय भगवान शिव ताण्डव नृत्य गर्दै ब्राह्मण जो ब्रह्माण्ड छ त्यो ब्रह्माण्डलाई आफ्नो तेस्रो नेत्रको ज्वालाबाट समाप्त पार्दछन्। यसै कारण उनलाई महाशिवरात्रि भनिएको छ र भनिन्छ। मल्लकालमा कलात्मक मौलिक वास्तुकलाले भरिएका शैव्य सम्पदा निर्माण भएको हामी पाउँदछौँ। यो भेट्दछ। प्रत्येक महिनाको कृष्ण पक्षको जुन चतुर्दशी तिथि हो, यस तिथिको जुन रात्रि, यसलाई शैव रात्रि भनिन्छ। प्रत्येक वर्ष फाल्गुन कृष्ण पक्ष चतुर्दशी जुन तिथि पर्दछ, यस तिथिको रातलाई महाशिवरात्रि भनिन्छ। महाशिवरात्रि भनेर प्रख्यात रहेको छ। संस्कृतमा धेरै प्रकारका रात्रिहरू हुने गर्दछन्। एउटा हो कालरात्रि, अर्को रहेको छ सुखरात्रि, त्यस्तै गरी मोहरात्रि र शिवरात्रि। महाशिवरात्रि यसलाई भनिन्छ। भगवान देवाधिदेव महादेव भोले बाबा पर्वतराज हिमालयकी पुत्री पार्वतीको साथमा विवाह गर्नुभएको दिन भनेर पनि हामी महाशिवरात्रिलाई बुझ्दछौँ। यो दिन भगवान शिवको विशेष आराधना गरिन्छ र आराधना गर्नाले यस दिनमा विशेष फलहरू प्राप्त हुन्छ भनेर हामीहरूलाई हाम्रो हिन्दू धर्म ग्रन्थहरूमा वर्णन भएको हामी भेटाउँदछौँ। त्यसै गरी निषाद राज सुन्दर सेनकले अन्जानमा नै यो दिन व्रत बस्न पुग्दा मृत्यु प्रयत्न उनी शिवलोकमा वास प्राप्त गर्न सफल भए। भगवानको शिवको सेवक भएर शिवलोकमा बस्न पाए, अन्जानमा गरेको जुन पुण्यको कारणले गर्दाखेरि। त्यसै प्रकारले स्कन्द पुराणको एउटा प्रसङ्ग हजुरहरू समक्ष मैले निवेदन गर्न चाहेँ। स्कन्द पुराणमा उल्लेखित भएको छ कि चण्ड नाम गरेका एकजना दुष्ट ब्राह्मण, दुष्ट व्यक्ति थिए। उनकी जुन पत्नी भइन्, यिनै चण्ड नाम गरेका व्यक्ति र उनकी पत्नीले अन्जानमा यो महाशिवरात्रिको दिन व्रत लिन पुग्दा भगवान शिव प्रसन्न हुनुभयो र उनीहरूले शिवलोकको नै वास पाएको प्रसङ्गहरू स्कन्द पुराणमा उल्लेखित भएको हामी पाउँछौँ। त्यसै गरी स्कन्द पुराणमै भनिएको छ कि जो मनुष्य यो दिन भगवान शिवको आराधना गरी व्रत बस्दछ, उसले जीवनमा दोस्रो पटक मनुष्य भई जन्म लिँदा आफ्नी आमाको दुध पिउनु पर्दैन। त्यस्तै गरी अर्को प्रसङ्गमा एकजना ब्याराले पनि अन्जानमा यो कथा सुनेर बेलपत्र शिवजी भगवानलाई अर्पण गरेको, चढाएको प्रभावको कारणले गर्दाखेरिमा मृगहरूको नै सत्यता देखेर आफ्नो शिकारीपनलाई नै छोडी उसले धर्म, अर्थ, काम, मोक्ष चार प्रकारका जुन पुरुषार्थहरूलाई प्राप्त गरी शिवलोक कैलाशमा गएर आनन्दमयसँग विहार गर्न पाएको कथा प्रसङ्गहरू पनि हामी भेट्दछौँ। त्यसैले हिन्दू जुन धर्मावलम्बीहरूले यस दिन व्रत बसी भगवान शङ्करको शिव मन्दिरमा गएर शिवार्चना गर्नु, भगवान शङ्करका जुन पाँचवटा रूप मुखहरू रहेका छन्, जुन पाँचवटा मुखहरू मध्येमा ईशानपट्टिको मुख जो रहेको छ यसलाई ईशान मूर्ति भनिन्छ। ईशान मूर्तिलाई दुधले अभिषेक गर्ने, अघोर मूर्ति रहेको छ यसलाई दहीले अभिषेक गर्ने, वामदेव मूर्ति जो रहेको छ यसलाई घिउले स्नान गर्ने, तत्पुरुष र सद्योजात गरेर पाँचवटा जुन भगवानका मुखहरू रहेका छन् पञ्चवक्त्रम त्रिनेत्रम भनिन्छ। यस दिन शिवको पूजा अर्चना, बेलपत्र, धतुरो, विशेष पूजा, भगवानको आरती बालेर भगवानका नाम सङ्कीर्तनहरू गर्नुपर्छ। शिवालय शिव मन्दिरमा रातभर जागरण गर्नुपर्दछ नाम सङ्कीर्तन गरेर। वास्तवमा आदरणीय भक्तवृन्दहरू, हामीले यस कुरालाई बुझ्नुपर्छ कि शिव भनेको के हो, शिव शब्द कसरी निर्मित भएको छ। शिवदम कल्याणदम भनिन्छ। शिव भनेको कल्याण हो, जसले सबैको कल्याणको लागि कालकोट विष समेत आफूले पान गर्नुभयो। फेरि शिवको शिरमा गएर जटामा चन्द्रमा रहेको, जटामा गङ्गा महारानी रहनुभएको छ, बस्नुभएको छ। भक्तहरूको आराधनाबाट छिटोभन्दा छिटो खुसी हुने देवताको रूपमा पनि भगवान शङ्करलाई बुझिन्छ। त्यति मात्रै होइन, देवाधिदेव महादेवलाई आशुतोष भनेर भनिन्छ। शिवलाई कतिपय मनुष्यहरूले, कतिपय विद्वानहरूले शिवरात्रि भनेको यो बोध उत्सवको रूपमा मनाउने एउटा पर्वको रूपमा पनि यसलाई हामी बुझ्न सक्दछौँ। यसको महिमा गाएको हामी पाउँदछौँ। त्यसैले आद्य गुरु शङ्कराचार्यज्यूले वर्णन गर्नुभएको जुन प्रसङ्ग रहेको छ, केही श्लोकहरू रहेका छन्, म यहाँहरू समक्ष केही श्लोक प्रस्तुत गर्दछु। त्यहाँ वर्णन गरिएको छ, भनिन्छ, अहं निर्विकल्पो निराकार रूपो विभुवाप्यपसर्वत सर्वेन्द्रियाणां सदा मे समत्वं न मुक्तिर्न बन्धः रूप शिवोहम शिवोहम। आद्य गुरु शङ्कराचार्यजीले लेख्नुभएको यसको अर्थ हुन जान्छ आदरणीय भक्तवृन्दहरू, म निर्विकल्प निराकार छु, निर्विकल्प निराकार हुँ। म इन्द्रियहरू लगायत सर्वत्र व्यापक रूपमा रहेको छु। त्यसैले मलाई विद्वानहरूले, सन्त मुनिहरूले विभु भनेर भन्दछन्। विभु नामले म कहलाउँछु। ममा न मुक्ति छ न ममा कुनै बन्धन छ। म सदा समत्व छु। म चिदानन्द स्वरूप छु, चिदानन्द हुँ। म शिव हुँ, म शिव हुँ। शिव तत्व परमतत्व, परमतत्व स्वरूपाय भगवान शङ्करको जुन स्वरूप हो, शिव तत्व जो रहेको छ। त्यसैले शिव शब्दमा सहले नित्य सुख आनन्द तत्त्वलाई बुझाउँछ भने इकार जो रहेको छ त्यस इकारले सुखी पुरुषलाई सङ्केत गर्दछ। ओकार जो शक्तिको प्रतिरोधक हो, शक्ति हो, जुन अमृत स्वरूप रहेको छ। यसरी सकार, इकार, ओकार जो निर्मित शब्द नै शिव शब्द हो। शिव शब्द नै कल्याणवाचक हो। शिवदम कल्याणदम भनिएको हो। त्यसैले यसरी शिव शब्द भनेको छ र शास्त्रमा भनिएको छ कि शिव पूजन गर्दा आफ्नो जुन आत्मालाई शिव जानेर पूजा गर्नुपर्दछ। शिवको नाम जप्ने, शिव पूजन गर्ने, शिवको भजन गर्ने, शिव तत्त्वको अनुसन्धान गर्ने जीवले मात्रै मुक्ति पाउँदछ। मोक्ष भएर भवसागर तरेर भगवान शङ्करकै धाम कैलाश धामलाई त्यसले प्राप्त गर्दछ। जसले भगवान शङ्करको नाम जप्छन्, भगवान शङ्करको पूजा गर्छन्, जसले भगवान शङ्कर परब्रह्म परमात्माको शिव तत्त्व नामको जुन अनुसन्धान गर्छन्। त्यसैले यो शास्त्रको वचन रहेको छ। भक्तवृन्द, शास्त्रको वचन हो। शिवरात्रिको व्रतको ठुलो महिमा रहेको छ। शिवरात्रिमा भगवान शङ्करको आराधना गरेर हामीले ठुलो पुण्य प्राप्त गर्न सक्छौँ। भनिएको छ भगवान शङ्कर नहुनु भएको ठाउँ नै कहाँ छ र? भगवान शङ्कर एक एक अणु अणुमा हुनुहुन्छ। यसै कुरालाई यहाँ पुष्टि गरिन्छ। भूतानि शम्भोर भुवनानि शम्भोर वनानि शम्भो गिरयाश्च शम्भो स एव सर्वं न ततोतिरिक्तः ततः स एव परमार्थमेतद्। भूत, भुवन, जङ्गल, पहाड आदि जुन चराचर जे जे देखिएको छ सबै शम्भु भगवानका रूप हुन्, भगवान शिवका रूप हुन्। शम्भु नै अत्र तत्र सर्वत्र सर्वरूप हुनुहुन्छ। शम्भुले नै कुनै वस्तुमा भेद छैन, शम्भु बाहेक कुनै वस्तुमा भेद रहेकै छैन। अत शम्भु अद्वितीय हुनुहुन्छ, अखण्ड हुनुहुन्छ। यही नै वास्तविक अथवा वास्तविकता रहेको छ। त्यसैले भगवान शङ्करका महिमाहरू अथाह रहेका छन्। यो भगवान शङ्करको उपासना गर्ने तिथि जुन महाशिवरात्रि हो, यो महाशिवरात्रिमा हामीले भगवान शङ्करको आराधना गरौँ, पूजा गरौँ, स्तुति गरौँ, पाठ गरौँ, जप गरौँ, तप गरौँ, ध्यान गरौँ। हाम्रा सम्पूर्ण पाप राशिहरू नष्ट हुने गर्छन् र हाम्रो मन शुद्ध हुन्छ र हामी भक्ति पथमा लाग्छौँ। भक्ति गरेर भवसागर तरेर भगवान शङ्करको धाम कैलाश धामलाई प्राप्त गर्न सक्छौँ। यति ठुलो महत्त्व रहेको यो शिवरात्रिको बारेमा हजुरहरू समक्ष यसै धर्म रक्षा युट्युब च्यानलको माध्यमद्वारा केही ज्ञानका कुराहरू प्रस्तुत गर्न पाइयो, वर्णन गरिएको छ। यस्तै प्रकारका जुन सत्सङ्गहरू लिएर फेरि पनि उपस्थित हुने छु भन्दै अहिलेको लागि, आजको लागि म वाक्रूपी सरस्वतीलाई यहीँ विश्राम दिन चाहन्छु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।